ल है, यो भिडियो पनि हेरौँ है एकचोटि, एकदमै राम्रो छ।
अब ल बोल्नु खोज्नु भयो नर्स दिदी। के भयो?
सबैजनाले लाइक गरिदिनु होला,
उहाँले बोल्नु खोज्नुभयो। ल उहाँले बोल्नु खोज्नुभयो, पहिलो तालि यस्तरी बोल्नु खोज्नु भएको, उहाँलाई पहिला जस्तै बोल्ने बनाइदिनु।
च्यानललाई सब्सक्राइब पनि गरिदिनु,
बोली आउनु खोज्यो।
दिदी, अब पहिला जस्तो बोल्न सक्नुहुन्न उहाँले।
अनि के भन्दै हुनुहुन्छ त तपाईँ? त्यही ठिक पारौँ, पहिला जस्तै पारौँ भनेर त यहाँ राखेको भने पहिला जस्तो बोल्न नसकेर हुन्छ र? पहिला जस्तै बोल्ने बनाइदिनु, ऊ बोल्न खोजिरहनु भएछ।
सबैजनाले लाइक गरिदिनु होला,
मेपी, तिम्रो व्यवहारले गर्दाखेरि नि मेरो एकदमै चित्त दुखेको छ।
च्यानललाई सब्सक्राइब पनि गरिदिनु।
यदि तिमीलाई माया गर्ने, साथ दिने श्रीमानको लागि तिमीले यो सबै गरेकी हुन्थ्यौ भने मेरो छाती गर्वले फुलेर नाङ्लो जत्रो हुन्थ्यो होला। यस्तो पापीको लागि जे गरिरहेको छौ यो ठिक छैन।
भुपेन्द्रलाई भने बेहोस हुने तले कुटेर नालीमा मिल्काइदिएका थिए, तर भुन्टीले बचाए भुपेन्द्रलाई। भुन्टीले जे होस् आफू श्रीमती हुनुको कर्तव्य दिइराखेका छन्। अहिले भुपेन्द्रलाई चोट लागेको कारणले गर्दाखेरि भुपेन्द्र अलि पछिसम्म, अलि केही समयसम्म भुपेन्द्र बोल्न नसक्ने अवस्थामा रहेका छन्। भुन्टीले रगत दिएर भए पनि भुपेन्द्रलाई बचाए, तर भुन्टीको सासू र नन्द आएर चाहिँ पक्कै पनि यो सबै काण्डहरू भुपेन्द्रलाई यसरी कुट्नु नै भुन्टी र भुन्टीको दाइले गरेको हो यो सबै कुराहरू भनेर भुन्टीको नन्द र भुन्टीको आमाले भनिराखेका छन्। कति पापसम्म सोच्न सकेका होलान् तिनीहरूले। अहिले त जेठा दाइको जेठो छोराको बुढीले पनि भुन्टीको सासूलाई राम्रोसँगले सबक सिकाइरहेकी छिन्। जेठी बुहारीले सासूलाई गरेको व्यवहार देखेर तपाईँहरू को को खुसी हुनुहुन्छ त? भुन्टीलाई पहिला त्यतिसम्म हेप्ने सासूलाई अहिले जेठी बुहारीले राम्रोसँग तलाइराखेकी छिन्। तपाईँहरू यो देखेर को को खुसी हुनुहुन्छ त? कृपया खुसी हुनुहुन्छ त्यसले लाइक कमेन्ट सेयर गरिदिनु होला अनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।